वर्तमान प्रधान मन्त्रीमण्डलका अर्थमन्त्रीज्यू हिजो अर्थ सचिवै हुनुहुन्थ्यो।
हो।
अर्थतन्त्रका सञ्चालनका अर्थतन्त्रका अवयवहरू त उहाँले बुझेकै छन् त। उहाँले फ्याट निर्णय गरिदिनु भयो कि अब तल जाने सबै बजेटहरू चाहिँ कटौती भनेर भनिदिनु भयो।
हो।
अब यसले त गाउँमा ग्रामीण भेगमा हुने आर्थिक गतिविधि त सबै रोक्यो। पैसा त ब्याङ्कमा राख्नुहोस् न, के फरक पर्छ, खोस्टा त हो त्यो। त्यो ब्याङ्कमा थुपारेर राखेको पैसा त कागजको खोस्टा हो। तर जब ब्याङ्कबाट त्यो पैसा बाहिर निस्किन्छ अनि पो त्यसको भ्यालु चाहिँ हुन्छ त।
हो।
त्यो पैसा त बाहिर जानु पर्यो, बाहिर जानु पर्यो, चलायमान हुनु पर्यो, आर्थिक गतिविधि चल्नु पर्यो, अनि नै मुलुक चल्छ। ल अहिले कुनै आयोजनाहरू केही पनि नगर्दै भन्नुको मतलब त पैसा त थुप्रिन्छ, तल बाहिर त जाँदैन।
थुप्रै
अनि पैसा जब मार्केटमा नगइसकेपछि त मार्केट त अब असर पर्न थालिसक्यो। अब असर पर्छ, यो त देश त आर्थिक स्थितिमा त नेपाल त अब डामाडोल हुन्छ।
आइएमएफले भनि नै सक्यो,
त यति कुरा त बुझेको हुनु पर्यो नि त अर्थमन्त्रीज्यूले, के लहरमा चाहिँ सबै रोक्यौँ भनिदिनु भयो क्या उहाँले। त्यस्तो कुरा त गलत हुन्छ नि त। त्यति कुरा त अर्थतन्त्रको बारेमा त बुझ्नुपर्छ नि त।
बुझेकै मान्छे हुन्, हिजो अर्थशास्त्र चलाएकै मान्छे हुन्।
बुझेकै मान्छे हो फेरि उहाँ त एकदमै राम्रो अर्थशास्त्री होइन। हिजो अर्थ मन्त्रालयमा अर्थ सचिव हुँदाखेरि राम्रै चलाएको भन्ने कहलिएको भएरै अहिले ल अर्थमन्त्रीमा चाहिँ अब होइन यो आन्दोलनपछि उहाँ प्रस्तावित हुनुभयो, राम्रै मान्छे आयो भन्ने हामीलाई पनि लाग्यो। तर जब तपाईँको चाहिँ म पैसा चाहिँ रिलिज गर्दिनँ भन्न साथ म बजेट रोक्छु, म चाहिँ आयोजना रोक्छु भन्नुको मतलब, आयोजना रोक्छु भन्नुको मतलब पैसा रोक्छु भने त्यो त देश रोकिन्छ, सिस्टम रोकिन्छ।
उनी पनि कतै न कतै कसैबाट गाइडेड छन् कि भन्ने शङ्काको लाभ भयो। देश रोक्या हो नि त्यो त, सिस्टम रोक्या हो, सिस्टम रोकिन्छ।
त यति कुरा पनि
र भ्रष्टाचारै गर्नेलाई कारवाही गर्छु, यति पैसा यहाँ निकासा भएको छ, यसको चाहिँ राम्रो पारदर्शी काम होस् भन्ने कुरा एउटा हुन्छ।
हो। यस यति यहाँ यति पैसा निकासा भएर छ, यो शीर्षक रहेछ, यहाँ तलमाथि दुई पैसा चाहिँ भ्रष्टाचार गरेर कसैले गर्छ भने त्यो चाहिँ सहँदैन है।
पैसै रोक्छु भनेर बहादुरी देखाउने काम चाहिँ गलत हुन्छ। तर पैसै रोकेर पैसा ब्याङ्कमा राखेर खोस्टो बनाएर चाहिँ यो बहादुरी देखाउने काम चाहिँ राम्रो हुन्छ।
त्यो त खोस्टो हो। जति पैसा ब्याङ्कको चाहिँ कन्तुरीमा थुप्रिन्छ त्यो कागजको खोस्टो हो।
अनि रामेश्वर खनालले यो कुरा नबुझेका होला नि त्यसो भए।
खोइ अब के भन्ने, अब यो त म धेरै त्यसबारेमा उहाँ जतिको अब हिजो अर्थ सचिवै भइसकेका व्यक्तित्व, अब त्यो बुझ्नुपर्ने हो अर्थतन्त्र कसरी चल्छ भनेर।
हिजो तिमीहरूले जति खायौ लुट्यौ ल काका भ्रष्टाचार गर्यौ, खबरदार कारवाही हुन्छ, काममा लाउनुहोस्, यो रकम निकासा भएको छ, यो यो प्रोजेक्टमा काममा लाउनुहोस् भन्न सक्नु चाहिँ बहादुरी हुन्थ्यो।
यस
सबै रोकिदिएँ भन्ने कुरामा त यो देश ठप्प पारे हो नि त, यो चाहिँ राष्ट्र ठप्प पारे हो।
रोक्दै भन्ने कुरा त यो त देशलाई अर्को एउटा चाहिँ तपाईँको चाहिँ आर्थिक भड्खालोमा पार्ने एउटा गेम
क्षणिक मोहमा रमाउने खेल भयो कुरा
हो। यस्तो चिजहरूमा नजाउँ। हामी नेपालीहरू अलिकति मैले भने अलिकति विश्लेषणात्मक क्षमतामा हामी अलिक कमी छौँ।
देश त बन्नु पर्ला नि भोलि त, देश त बन्नु पर्ला भोलि जो आए पनि।
तर जब बुझ्छ नि नेपाली जनताले, जब बुझ्छ नि, बुझेपछि चाहिँ फेरि राम्रैसँग बुझ्छ।